हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी पुरा फ्यामिलीसँग चाहिँ उता बागलुङ मन्दिर पूजा गर्न जानु लागेको। अनि यो चाहिँ मेरो घर। अनि हामी चाहिँ यो चाहिँ मैले फेरि पूजा गर्न जाने बेला यस्तो नाइट ड्रेस लगायो नभन्नु होला, किनकि मेरो कुर्ता चाहिँ थोरै ठुलो भएको छ मलाई। अनि मैले चाहिँ त्यहाँ लेक साइडमा गएर बनाउनु पर्ने छ, त्यही भएर म चाहिँ अहिले यो ड्रेस लगाएर जानु लागेको। मम्मीहरू चाहिँ ट्याक्सीको वेटमा हुनुहुन्छ। हामी चाहिँ लुगा सिलाउँदैछौँ अहिले चाहिँ। मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ, ट्याक्सी गएकै छैन, कति बेला आउनुहुन्छ थाहा छैन। मेरो चाहिँ काम हुँदैछ। हामी चाहिँ यहाँ पेट्रोल हाल्न आएको छौँ।
सो हामीले चाहिँ मम्मी बाबाहरू नि घरबाट निस्किसक्नु भयो अनि हामी चाहिँ निस्किसक्यौँ। उहाँले नि बाइक धुनुभयो होइन। अनि मैले पनि यो लुगा चाहिँ अलिक ठुलो भएको थियो अनि मैले चाहिँ यो लुगा पनि फिटिङ हालेँ। ल अब मम्मीहरू चाहिँ उता ट्याक्सीमा गइसक्नु भयो अनि हामी चाहिँ अब जान आँटेको।
हामी चाहिँ यहाँ तेल हाल्न आएको थियौँ यता।
अब चाहिँ हामी जान लागेको। हामी ट्याक्सीमा भेट्छौँ अहिले एकछिनमा।
हाम्रो पुरानो घर जाने यहाँबाट सरारारारा। हाम्रो घर चाहिँ है त्यो डाँडा मुनि हो। यो चाहिँ हाम्रो पुरानो घर जाने बाटो। अनि यहाँ चाहिँ हामी टोइलेट जानलाई रोकिरहेको छौँ। दाई, मम्मी, भाइ,
हामी चाहिँ बाइकमा जाने हो होइन। सो हामी चाहिँ लाग्यौँ, हामी चाहिँ बागलुङ मन्दिर जाँदैछौँ। सँगसँगै बागलुङ मन्दिर गएर पूजा गरेर अनि पञ्चकोट जाने सोच छ। अनि हामी चाहिँ खानाहरू केही पनि खाएको छैन, बिहान उठेर नुहाइधुवाइ गरेर हिँडेको हो। अनि हामी चाहिँ अहिले यता बाइकमा छौँ, मम्मीहरू चाहिँ उता आउँदै हुनुहुन्छ। अहिले चाहिँ देखेको छैन, मम्मीहरू अलिक टाढा हुनुहुन्छ। अनि यो चाहिँ कुस्मा जाने बाटो। हाम्रो ट्याक्सी अघि अघि, हामी पछि पछि।
सो फाइनली हामी चाहिँ बागलुङ मन्दिर आइपुग्यौँ। अनि हामी दुईजना चाहिँ बाइकमा आएको थियो अनि मम्मी बाबाहरू चाहिँ ट्याक्सीमा आउनुभएको थियो। अनि हामीहरू सबैजना चाहिँ आइपुग्यौँ, अघि पछि गरेर नै आएको थियौँ हामी। सो अब चाहिँ हामी केही मन्दिरको सामानहरू किन्नु छ, मन्दिरमा पूजा गर्ने सामानहरू। अनि सामानहरू किनेर चाहिँ अनि बल्ल हामी भित्र जान्छौँ। अनि मम्मीहरू चाहिँ उता आउँदै हुनुहुन्छ। सो अनि अहिले चाहिँ यहाँ मेरो कपाल बिग्रेको भएको हुनाले चाहिँ मम्मीले चाहिँ बनाइदिनु भएको छ। अनि बिहान बिहान नुहाएर होइन, अनि कपाल चाहिँ छोडेर आएको थिएँ। अनि एकदमै अप्ठ्यारो भएको थियो मेरो कपाल चाहिँ। अनि चाहिँ मम्मीले चाहिँ मेरो कपाल बाँध्दै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले सामान लिँदैछौँ, पूजाको सामान, मम्मी र म भएर। सो अनि मैले पूजाको सामान चाहिँ लिएर पनि राखिसकेँ होइन। अनि मैले चाहिँ त्यो रुद्राक्षको माला हुन्छ नि, त्यो चाहिँ मैले एकदमै लाउन रहर लागेको थियो क्या मलाई। अनि मैले चाहिँ त्यहीँ हामीले फुलको त्यो प्याकेट किन्ने बेला चाहिँ त्यसमा पाउँछ नि त। अनि मैले चाहिँ हतार हतारमा झिकेर लगाएको थिएँ। अनि मम्मीहरूले चाहिँ पूजा गरेर लगाउने यताउति भनिराख्नु भएको। सो यो मन्दिरको नाम चाहिँ कालिका भगवती मन्दिर प्रवेशद्वार भनेर लेखेको छ यहाँ चाहिँ। खासमा चाहिँ बागलुङ मन्दिर कालिका मन्दिर नै भन्छ। अनि हामी चाहिँ जाँदैछौँ अब। अनि यहाँ चाहिँ नौमुखे धारा छ र नौमुखे धारामा भिज्यो भने राम्रो हुन्छ भन्ने सुन्दै आएको छु। अनि मम्मीहरू पनि जान रेडी हुँदै हुनुहुन्छ। र हामी मेन मन्दिरमा जाँदै गर्दा बाटोमा चाहिँ धेरै थरी भगवानको मूर्तिहरू छ र हामी चाहिँ फुल चढाउँदै चढाउँदै जाँदैछौँ। र मेन मन्दिरमा चाहिँ पहिला धुपबत्ती अनि बातीहरू बाल्नुपर्छ भन्ने सुनेको छौँ, त्यसैले चाहिँ हामीले यहाँ चाहिँ धुपबत्तीहरू चाहिँ बालेको छैनौँ।
र यहाँ चाहिँ देब्रे साइडमा र दाहिने साइडमा चाहिँ घन्टीहरू छ र जाने बेला चाहिँ हामीले देब्रे साइडको घन्टी बजाउँदै जाने र फर्किने बेला चाहिँ दाहिने साइडको घन्टी बजाउँदै आउने भन्ने सुनेको थियौँ। सो हामीले पनि त्यही गर्दै गर्दै आएका थियौँ र अहिले हामी मन्दिरमा फाइनली आइसकेका छौँ। र अब हामी चाहिँ धुपबत्ती अक्षताहरू रेडी गर्दैछौँ, किनकि भित्र अब पूजा गर्नु जानुपर्छ। अनि बागलुङ मन्दिर चाहिँ एकदमै ठुलो छ। अनि यहाँ चाहिँ बाख्राहरूको बलि चढाउने ठाउँ छुट्टै हैन, पूजा गर्ने ठाउँ छुट्टै, हरेक ठाउँहरू चाहिँ छुट्टै छुट्टै छ। अनि हामी चाहिँ जुत्ता चप्पल चाहिँ खोलेर जानुपर्छ त्यहाँ चाहिँ। अनि हामी चाहिँ जुत्ता चप्पल खोलेर सबैजना जाँदैछौँ। अनि अब चाहिँ हामीले सबैले हातमा चाहिँ फुल लिएर मेन मन्दिरमा जाँदैछौँ। यो जुन अगाडि देख्नुभएको छ तपाईँहरूले रातो कलरको ठुलो मन्दिर, यो नै हो बागलुङको कालिका मन्दिर। र अहिले चाहिँ हामी सबैजनाले हातमा फुल लिएर मन्दिरलाई तीनचोटि घुम्न जाँदैछौँ। फर्स्टमा चाहिँ मन्दिरलाई तीनचोटि घुम्नुपर्छ अरे। अनि तीनचोटि घुमिसकेपछि बल्ल यहाँ माथि देख्नु हुँदैछ हजुरहरूले लाइन बस्नुभएको छ धेरैजना। हामी पनि पहिला मन्दिर तीनचोटि घुमिसकेपछि अनि हामी पनि त्यसरी नै लाइनमा बसेर अनि पालै पालो भित्र पूजा गर्ने बस्नुहुन्छ। सो उहाँलाई चाहिँ अनि हामीले आफ्नो फुल अनि दक्षिणाहरू दिनुपर्छ र उहाँले चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ। मैले चाहिँ अहिले धुप बालेर चढाउँदैछु। हामी चाहिँ भित्र लाइन बसिसक्यौँ र भित्र लाइन बस्ने बेला चाहिँ मैले भिडियो बनाएन। र अहिले चाहिँ हामी भित्रको पूजापाठ सबै सकिएर अनि बाहिर चाहिँ हामीले बत्ती बाल्दैछौँ। सबैजनाले आफ्नो नामबाट बत्ती बाल्दैछौँ हामीले।
तल जाने हो कि त सबैको त्यो काम लाग्दैन।
अनि भयो नि त, एकचोटिमै फुटाउने। खुर्पानी। यो के खुर्पानी हो नि यस्तो?
यस्तो झरेको
त्यहाँबाट पोस्ट गरेको यस्तै त हामीले खाएको अस्ति नै। यी यस्तै त्यहाँ फोर्थ्यो क्या पहिले।
अनि हामीले पूजापाठ सबै सकेर टिका लगाउन लागेको। टिका लगाउने चाहिँ एकजना छुट्टै बाजे हुनुहुन्छ, उहाँले चाहिँ सबैजनालाई यसरी टिका लगाइदिनुहुन्छ। अनि अब टिका लगाएपछि चाहिँ यो दान पेटिकामा चाहिँ दान हाल्नुपर्छ भन्ने चाहिँ छ। अब आफूसँग छ भने छ, हाल्ने, छैन भने नहाल्ने नै होला होइन। तर 5-10 रुपियाँ चाहिँ कोसँग चाहिँ हुँदैन होला र होइन। अनि हामी चाहिँ यसरी टिका लगाएर चाहिँ अब जान आँटेको। र यही मन्दिरभित्र चाहिँ हामीले दुई तिनवटा मृगहरू देख्यौँ, मृगको बच्चाहरू। अनि यो चाहिँ एउटा मृग बाहिर हामीले नै देखिरहेको छौँ र अर्को मृग चाहिँ अलि पर सुतिरहेको छ। अनि यो मृगलाई चाहिँ जुन हामीले चराउनले राखेको हुन्छौँ, चामल भन्नाले नि धान, गहुँ, मकैहरू अनि हामीले चाहिँ यसरी दियो भने चाहिँ उसले कस्तो मजाले खाँदो रहेछ। बिचरा उसलाई अप्ठ्यारो त भइरहेको छ, तर पनि जे होस् खाएको छ उसले, कस्तो माया लाग्यो उसलाई देखेर।
हामी चाहिँ अहिले यहाँ बागलुङ मन्दिरमा आएको थियौँ। अनि अहिले चाहिँ हाम्रो सबै फ्यामिलीहरू पूजा गरेर पनि भ्याइसक्यौँ, फोटो खिचेर पनि भ्याइसक्यौँ। अनि अब चाहिँ हामी माथि पञ्चकोट जान आँटेको। यहाँबाट त्यस्तै आधी घन्टा लाग्छ होला, आधी घन्टा खोइ अब त्यही आधी घन्टा नै भनौँ, आधी घन्टा 30-40 मिनट नै लाग्छ भनौँ। अनि अब हामी चाहिँ वहाँ जान आँटेको। पहिला चाहिँ अब हामी खाना खान्छौँ है, बिहानबाट केही पनि नखाइकन आएको छौँ, त्यही भएर पहिला चाहिँ हामी खाना खान्छौँ। बागलुङ मन्दिर चाहिँ यही हो। जाऊँ।
सो हामी चाहिँ बागलुङ कालिका मन्दिरमा पूजा गरेर फर्किँदैछौँ र अब चाहिँ हामी खाजासाजा खाएर हामी चाहिँ पञ्चकोट जाने तयारमा छौँ।
ल म उता जान्छु।
सो अनि पञ्चकोट गएको भिडियो चाहिँ म भोलि हाल्छु, किनकि आज चाहिँ अब यो भिडियो एकदमै लामो भएको छ, त्यसैले हाम्रो पञ्चकोट गएको भिडियो चाहिँ भोलि आउनेछ। कृपया हाम्रो भिडियो वेट गर्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। धन्यवाद।